कर्णाली अञ्चलको उत्तरी भेगमा पर्ने मुगु जिल्ला प्राकृतिक सुन्दरताका हिसाबले निकै समृद्ध मानिन्छ। नेपालको सबैभन्दा ठूलो ताल रारा, डाँफे, कालिज, कस्तुरी जस्ता विभिन्न जीवजन्तु तथा पशुपन्छी पाइने रारा राष्ट्रिय निकुञ्जदेखि विभिन्न धार्मिक स्थलका लागि यो जिल्ला प्रसिद्ध छ। रारा ताल यो जिल्लाको परिचय नै हो। तर सामाजिक, आर्थिक, शैक्षिक तथा स्वास्थ्यका हिसाबले यो जिल्ला निकै पछाडि छ। मानव विकास सूचकाङ्कको दृष्टिले सबैभन्दा पछाडि परेको यो जिल्ला भौतिक पूर्वाधार विकासका हिसाबले पनि निकै पछि छ। खेती तथा पशुपालनमा परम्परागत प्रणालीमा आधारित हुँदा यहाँका अधिकांश बासिन्दाको जीवन धान्न पनि कष्टकर हुने गरेको छ। परिवार पाल्न र बालबच्चा पढाउन मुगुवासी रोजगारीका लागि खाडी र छिमेकी मुलुक भारत जानुपर्ने अवस्था विद्यमान छ। तर केही वर्ष यता यो अवस्थामा बिस्तारै सुधार हुन थालेको छ। जिल्लामा उच्च पहाडी कृषि व्यवसाय तथा जीविकोपार्जन सुधार आयोजना हिमाली आयोजना सञ्चालन भएता जिल्लावासीको आर्थिक अवस्थामा सुधारका संकेतहरू देखिएका छन्। हिमाली आयोजनाले मुगुवासीको जीवनस्तर सुधारका लागि कृषि, पशुपालन तथा जडीबुटी उत्पादन तथा प्रशोधनका लागि सहयोग गरेको छ। परम्परागत तरिकाबाट खेती गर्दा मुगुको कार्कीवाडा गाविस वडा नम्बर 2 ताल्चाका अङ्कबहादुर भामलाई वर्षभरि खान पनि पुग्दैनथ्यो। परिवार पाल्न भारततिर श्रम गर्न जानु पर्थ्यो। श्रम गर्न नगएका बेला नुन तेल किन्ने पैसा पनि हुँदैनथ्यो। तर हिमाली आयोजनाले सहयोग गरेपछि उनको आर्थिक अवस्थामा परिवर्तन आएको छ। उनी अहिले वर्षको 4 देखि 5 लाख रुपैयाँ तरकारी खेतीबाटै कमाउन सक्छन्।
अब 9,79,971 रुपियाँ हिमालीको अनुदान सहयोग र 2,44,900 कति 22 रुपियाँ 24 रुपियाँ हाम्रो यो अब के अरे उप आयोजनाको लागत सर। अब वार्षिक हिसाबमा उत्पादन गर्दाखेरि अब 4 देखि लिएर 5 लाखसम्म हुन्छ। पहिला आफ्नै अब त्यो अन्नबाली उत्पादन गर्ने हुन्थ्यो सर। अब यहाँ पनि प्रायः जसो बसिँदैन थियो, तल गाउँमा घर छ त्यहीँ बसिन्थ्यो। अनि आफ्नै अब कोदो धान त्यस्तै अब पुरानो पुर्ख्यौली खेती गरिन्थ्यो सर। अहिले अब पहिला अब आर्थिक हिसाबमा सर अब यो तरकारी खेती नगर्दै पहिला एक पोका तेल र अनि आफूलाई साधारण लुगा रोटी गर्नलाई पनि अलिकति गाह्रो नै समस्या नै हुन्थ्यो। तर अहिले यो तरकारी खेती गरिसकेपछि अब आर्थिक हिसाबमा केही न केही अब आफूलाई आर्थिक हिसाबको त्यतिको समस्या पर्दैन। अब बच्चाहरूलाई पढाइ लेखाइ, आफूलाई लुगा रोटी यताउति सबै यसैबाटै धानिएको छ। पहिला सर अब त्यस्तै आफ्नै अर्काको कुल्ली काम गर्न जानु पर्थ्यो सर। अब दुई चार पैसाको लागि त्यही कुल्ली काम पनि नपायो भनेपछि अब कहिलेकाहीँ नुन खाना तेल खाना पनि बाधा हुन्थ्यो। र अहिले अब यो तरकारी खेती र अनि तरकारी खेतीतर्फ लागिसकेपछि र अहिले हिमालीले यो आर्थिक सहयोग अनुदान दिइसकेपछि अहिले जे होस् अब कुनै अब लेबर काम गर्न जानु पर्दैन, आफ्नै अब यही व्यवसायमा निर्भर रहेर अब बच्चाहरूलाई पढाइ लेखाइ आफूलाई पनि अब फेसिलिटीका साथ खाना लाउन सबै पुगेकै छ भनौँ सर। लाग्नु त पर्छ सर। अब यो अब मासिक हिसाबमा हामीले अब 15 देखि 20 जनासम्म अब यो कामको चापको अनुसार हुन्छ। त्यो अब कहिले महिनामा त्यति पनि लगाउनु पर्छ, कहिले त अब 2 जना र अनि 1 जना अब ज्यास ओभर टाइम गर्ने मेरो एउटा बच्चा छ, स्कुल पार्ट टाइम कहिले काहीँ गर्ने त्यसले पनि गर्छ र हामी दुईजना त रेगुलरै हुन्छ सर, यहाँ 24 घन्टा हुन्छ काम।
मुगुकै कार्कीवाडा गाविस वडा नम्बर 4 की मायालक्ष्मी भामको अनुभवमा पनि विगतमा गाउँमा उत्पादन भएको कोदो गहुँले वर्षभरि पनि खान पुग्दैनथ्यो। तर हिमाली आयोजनाले व्यावसायिक तरकारी खेतीका लागि अनुदान दिएपछि उनी पनि अहिले वर्षमा 4 देखि 5 लाख रुपैयाँको तरकारी बिक्री गर्न सफल भएकी छन्। त्यति मात्र होइन, उनको आम्दानीले काठमाडौँमा 3वटा छोराछोरी पढाइरहेकी छन् भने गमगढी बजारमा 2वटा घडेरी समेत किन्न सफल भएकी छन्।
हामी तरकारी त अब 50 सालबाटै हामी तरकारीकै व्यवसाय, हामी खेती त्यही गर्छौँ। अब हामी खुल्लामा गर्छौँ यो काउली, प्याज, अब गाजर, लसुन ससुन त्यस्तै गर्दछौँ। अब हिमालीले दियाले हामी कन जुन धेरै फाइदा सुविधा भएको छ सर। अब हामीले भित्त बेच्न, प्याजको बेन्नहरू तै भित्तै उत्पादन गर्छौँ हामीले, त्यो सजिलो भयो, पानीको सुविधा भयो, सिँचाइको। यो भित्त अब गोलबिरा हामी हुँदैन छिया, अब कहिले काहीँ अब चटनी खाना रूपले अब आफूकना मात्र उत्पादन गर्नु पनि धौधौ हुन्थ्यो भने अहिले हामी धेरै उत्पादन भएर हामी बिक्री गरिरहेको छौँ। हजुर, हाम्रो अरू आउने हाम्रो केही आय स्रोत छैन सर। यो हाम्रो यही खेती तरकारीबाटै त्यही उ गरिरहेका छौँ। अब दुईवटा घडेरी अब बजारमा किन्यौँ, तरकारीबाटै हो। अब बच्चाहरू तैँ त अहिले 4-5, 5-6 वर्ष हुन लागेका तैँ त पढ्दैछन् सर। यो तरकारीबाटै हाम्रो व्यवसाय चलाएका छौँ। घर दुई बुढाबुढी छन्, हामी झन् सबै अहिले आठजना छौँ। आठमा अब तरकारीमा व्यवसाय गर्ने दुईवटा बुढाबुढी हाम्रो धुरकै ऊ हाम्रो धान कोदिया हामी छोड्दैनौँ भनौँ, अब ऊ आफ्नै हिसाबमा त्यो बाउरिया हाउरिया चलाइकन त्यो आफ्नै तरिकामा गर्नुहुन्छ सर।
हिमाली आयोजनाले गाई पालन तथा दुग्ध प्रशोधन फार्ममा लगानी गरेको छ। कार्कीवाडा गाविस वडा नम्बर 1 को यो फार्म भैरव बहादुर भामले चलाएका हुन्। आयोजनाले दिएको 13,21,136 रुपैयाँ अनुदानबाट भैरव बहादुरले गाई तथा बाछाका लागि खोर बनाएका छन् भने बारीमा गाईका लागि घाँस उत्पादन समेत गरेका छन्। उनको परिवारका सदस्यहरू गाईको स्याहार गर्न, कुँडो पकाउन, पराल दिन व्यस्त हुन्छन्। 2069 सालसम्म मुगु जिल्लामै बेकरी उद्योग थिएनन्। मुगुवासीहरू नेपालगञ्जबाट 6-7 दिन लगाएर लगेको बासी पाउरोटी खान बाध्य थिए। मिनबहादुर रावलले 10 लाख रुपैयाँको लगानीमा उक्त वर्ष जिल्लामै पहिलो बेकरी उद्योग सञ्चालन गरे। यातायात सुविधा नभएको जिल्लामा बजार विस्तार गर्न नसक्दा केही समय उनले घाटामा भए पनि उद्योग चलाए। थप लगानी गर्न पाए हुन्थ्यो भन्ने सोचिरहेका थिए उनले। त्यस्तैमा जिल्लामा सञ्चालन भएको हिमाली आयोजनाबारे उनले सुने। आयोजनाले पनि उनलाई प्रोत्साहित गर्ने निर्णय गर्यो। हिमाली आयोजनाकै 14,57,807 रुपैयाँ अनुदानले उनले नयाँ तथा आधुनिक मेसिनहरू ल्याए। अहिले बजारमा माग पनि बढ्दै गइरहेको छ। अब उनी व्यवसाय विस्तार गर्ने योजना बनाइरहेका छन्। पहिले काभ्रे जिल्लाबाट कामदार ल्याएर उद्योग सुरु गरेका मिनबहादुरले अहिले जिल्लाकै 8 जनालाई रोजगारी दिएका छन्। यसबाट रोजगारीका लागि बाहिरिनेको संख्या पनि घट्न थालेको उनको अनुभव छ।
म हिमालीको टोटल 18 लाखको यो प्रोजेक्टमा मैले 20% श्रमदान गर्नुपर्ने थियो। प्रोजेक्टमा मैले 20% भन्दा पनि धेरै श्रमदान गरेर अहिले मैले सामानहरू अब आफूलाई चाहिने सामान भनेर अब हिमाललाई देखाउनलाई मात्र नभएर यो सामान हिमालले लिएर जाने होइन, आफ्नै लागि हो भनेर मैले चाहिँ सामान पनि अलिक क्वालिटीको सामानहरू ल्याएको छु। अहिले त स्पेसल्ली मैले मुख्यतः यो के अरे ब्रेड बनाउँछौँ, ब्रेड बन भयो, त्यसपछि आएर केकहरू, त्यसपछि मफिन, पेस्ट्री, डोनट बनाइरहेछौँ अहिले। सदरमुकामको होटलहरूले राख्छन् र मैले त्यसै गरी अहिले मैले आफ्नै सोरुम भनेर मेरो आफ्नै घरमा, यहाँ माथि अर्को घर छ मेरो, यो घरमा चाहिँ आफ्नै मैले सोरुम बनाएको छु अहिले।
पसलहरूमा राख्ने कस्तो छ
यस्तो तपाईँको मैले सुरुमा 69 सालदेखि 70 सालसम्म मैले कति घाटा खाएँ तपाईँको मान्छेहरू किन्दै नकिन्ने, बिस्तारै गयो अहिले चाहिँ मान्छेमा बानी परिवर्तन हुँदै गएको छ। अब यो चाहिँ तलबाट आएको कति दिनको 7 दिन 8 दिनको पाउरोटी खान्छन् मान्छेले होइन, यहाँ हामी ताजा ताजा बन्छ पाउरोटी। मैले 8 जना युवाहरूलाई चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा रोजगार दिइरहेको छु र 5 जना चाहिँ फुल टाइमको रूपमा काम गरिरहेका छन्। यी युवाहरूले एउटा चाहिँ रोजगारको अवसर सिर्जना भएको छ, त्यसकारण उनीहरू चाहिँ बाहिर जाने क्रम पनि अब घट्दो छ। यिनीहरूले गरेको, यी 5 जना युवाहरूले गरेको कामले अरूलाई पनि एउटा चाहिँ प्रेरित गरेको छ, गरे के नहुँदो रहेछ भन्ने कुरा पनि अरूमा पनि सिकाइ भएको छ।
मुगु जिल्ला यसै त शिक्षा र चेतनाको हिसाबले पछाडि छ। झन त्यसमाथि यहाँका व्यवसाय समेत व्यवस्थित हुन नसक्दा त्यसको दीर्घकालीन असर समाजमा पनि पर्दै आएको थियो।
परम्परागत रूपमा सञ्चालन भएका मासु पसलहरूबाट संक्रमण फैलिने अवस्था विद्यमान थियो, तर हिमाली आयोजनाले सहयोग गरेपछि त्यस्ता मासु पसल पनि आधुनिक तरिकाबाट सञ्चालन हुन थालेका छन्। श्रीनगर गाविस वडा नम्बर 5 गमगढी स्थित बसन्त मासु सेन्टरका लालबहादुर मल्ल पनि हिमाली आयोजनाको सहयोगपछि आधुनिक तरिकाबाट मासु पसल सञ्चालन गर्न सकेको बताउँछन्।
टेबलहरू छन् सर, त्यसपछि फ्रिजहरू छन्, आइस बक्सहरू छन्, अनि तपाईँको औजारहरू वेट गर्ने मेसिनहरू पनि छन् सर, मासु वेट गर्ने। त्यही समस्या छन्। अनि बर्खा टाइममा जेठ असार साउनतिर झन् झिका लाग्छ सर। फेरि एकजना मान्छे हाल्नै पर्ने हुन्छ सर झिका हाँक्नेलाई। अब यहाँ हुँदैन सर, फ्रेस हाउसमा झिकाबाट बच्छ सर, फोहोर मैलबाट बच्छ सर, मासु स्वच्छ रहन्छ, वातावरण मासु अब तपाईँको एउटा जाली पनि रहन्छ सर, सबै व्यवस्था राम्रो हुन्छ सर।
हिमालीले
15,63,000 अनुदान हो सर। मेरो लगानी 4,65,000 कति छ। पहिला थियो सर मासु अब त्यस्तै तपाईँ झिका हाँक्ने मान्छे चाहिने, तपाईँको अब व्यवस्थापन त्यस्तै थियो, नराम्रो थियो सर। अहिले हिमाली प्रोजेक्टले गर्दा राम्रो छ सर। केही दिनपछि स्वच्छ मासु मुजिले दाजुभाइले खान पाउने छन्। यो सबै व्यवस्था फोहोरको लागि त म वाल हाल्दैछु सर, फोहोरको लागि ढुङ्गा वाल बनाउँछु। त्यो फोहोर मैले व्यवस्थापन गरिसकेपछि म सुरु गर्छु सर।
उच्च पहाडी जिल्ला भएकाले मुगुमा पशुपालनको सम्भावना पनि उत्तिकै छ। त्यसमा पनि भेडा पालनमा यहाँका बासिन्दा संलग्न हुने गरेका छन्। अहिलेसम्म यहाँको पशुपालन परम्परागत र निर्वाहमुखी रूपमा सञ्चालन हुँदै आइरहेको छ। यसलाई व्यावसायिक रूपमा सञ्चालन गर्दा मुगुवासीको आर्थिक स्थिति सक्षम र सुदृढ बनाउन सकिन्छ भन्ने कुरालाई दृष्टिगत गर्दै हिमाली आयोजनाले पशुपालनमा पनि लगानी गरेको छ। रारा 7 का धीर्ज बहादुरले पनि हिमाली आयोजनाबाट 11,39,261 रुपैयाँ अनुदान लिएका छन्। उनीसँग अहिले 100 भेडा छन्। गत वर्ष भेडा पालनबाट 4 लाख रुपैयाँसम्म आम्दानी गर्न सकेकोमा अहिले विभिन्न रोगका कारण 50 भन्दा बढी भेडा मरे, तर पनि उनी निराश छैनन्।
हिमालीले 50 भेडी 3वटा साँडे 53वटा मलाई हिमालीले एडिबीले मलाई उपलब्ध गराएको हो। अब अहिले अलिकति अब छँदैछन् भन्नु पर्यो, अहिले अब छँदैछन्, ती भेडाहरू पनि छँदैछन्, आफ्नो पनि लगायत। अब मर्नु त सबै यताका पनि मरिरहेछन्, उता पनि मरिरहेछन्, अब त्यस्तै भइरहेछ। टोटल पैसा मलाई चाहिँ उपलब्ध गराएको 9 लाख रुपियाँ हो। अब सबै पैसा अब यताउता गरेर अब भेडा किनिएका छन्, भेडा खरिदिएका छन्, त्यो आफ्नो लागि हो। अब घर बनाएको छु आफ्नै लागि हो, त्यो सबै आफ्नै लागि हो। ज्या सहयोग चाहिँ निकै भइरहेछ। यो वर्ष अब दसैँमा मैले 20-25वटा अब ठुला भेडा बेचेँ। अनि एभरेजमा एक दुई अब एक दुई एक दुई गर्दै बेच्दा त त्यो घरको अब खर्चको लागि यताउता भइहाल्छ। दसैँमा भन्दा 20-25वटा भेडा बेचियो।
हिमाली आयोजनाले आफ्ना कार्यक्रम सञ्चालन गर्न सरोकारवाला निकायहरू, जिल्ला पशु सेवा कार्यालय र जिल्ला कृषि विकास कार्यालयसँग पनि समन्वय गरिरहेको छ। किसानहरूलाई आवश्यक पर्ने प्राविधिक सहयोग यी कार्यालयहरूले दिइरहेका छन्।
हिमाली आयोजनाको बारेमा कुरा गर्ने हो भने हिमाली आयोजना यो मुगु जिल्लामा 3.5-4 वर्षदेखि यहाँ लागू भएको छ र यसमा खास गरेर यो हिमाली आयोजनाले व्यावसायिक रूपमा जुन भेडा बाख्रा पाल्ने कृषकहरू छ त्यसको व्यवसाय प्रवर्धन कसरी हुन्छ त्यो आस्पेक्टमा, त्यो पर्सपेक्टिभले कार्य गरेको छ वास्तवमा। अनि यहाँ चाहिँ अब यो 3.5-4 वर्षको दौरानमा भेडा पालनमा 9वटा उपआयोजनाहरू, बाख्रा पालनमा 9वटा उपआयोजनाहरू र चौरी पालनमा एउटा र मासु पसल सुधारमा 3वटा गरी जम्मा 22वटा आयोजनाहरू चाहिँ यहाँ सञ्चालन भएको अवस्थामा छ। र वास्तवमा भन्ने हो भने हिमाली आयोजनाले अब यो भ्यालु चेन बेसिसमा कार्य गरेको हुनाले इनपुटदेखि लिएर भन्नाले अब इनपुट सप्लाईदेखि लिएर प्रोडक्सन उत्पादनदेखि लिएर अनि त्यसपछि यो प्रोसेसिङ र मार्केटिङ सबै नोडमा, सबै यो व्यवसायको सबै नोडमा कार्यक्रमहरू गर्ने भएको हुनाले यो पुरै भनौँ न पुरै व्यवसायलाई कसरी प्रवर्धन हुन्छ त्यो पर्सपेक्टिभले चाहिँ कार्यक्रम चाहिँ गरेको छ र यो जिल्लामा वास्तवमा धेरै राम्रो चाहिँ भएको छ।
यो आयोजना यो जिल्लामा आइसके पछाडि खास गरेर कृषिलाई अथवा पशुपालन क्षेत्रलाई र जडीबुटीको क्षेत्रलाई आयमूलक व्यवसायको रूपमा बनाउन चाहने उद्यमीहरूको चाहिँ एकदमै राम्रो उत्साह बढेको छ।
र यो 3.5 वर्षको दौरानमा मुगु जिल्लामा हिमाली आयोजना मार्फत हाम्रो 36वटा उपआयोजनाहरूको चाहिँ नि सम्झौता भएर त्यो मध्येमा एउटा उपआयोजना चाहिँ सम्झौता भइसके पछाडि क्यान्सल भएको छ र जम्मा 35वटा आयोजनाहरू उपआयोजनाहरू फागुन मसान्तसम्ममा सञ्चालित अवस्थामा छन् र 2072 सालको फागुनभन्दा पछाडि अहिले जेठसम्ममा त्यसभन्दा बाहेक अरू 6वटा उपआयोजनाहरू पनि सम्झौता भएर स्वीकृतिको प्रक्रियामा छन्। यसरी समग्र रूपमा भन्नुपर्दा अहिलेसम्म मुगु जिल्लामा जम्मा 41वटा उपआयोजनाहरू सम्झौता भएर कार्यान्वयनको अवस्थामा छन् र त्यो मध्येमा हाम्रो अब फागुन मसान्तसम्मको स्थिति हेर्ने हो भने कृषि क्षेत्रका उपआयोजनाहरू 9वटा रहेका छन्। त्यसैगरी जडीबुटी, यो चिराइतो लगायत यहाँका जडीबुटीको व्यवसायसँग सम्बन्धित एउटा उपआयोजना रहेको छ।
आयोजनाले मुगुसहित कर्णाली अञ्चलका डोल्पा, जुम्ला र हुम्लामा पनि आयोजना सञ्चालन गरिरहेको छ। उच्च पहाडी जिल्लामा कृषि, पशुपालन तथा जडीबुटी उत्पादन तथा प्रशोधन गरी स्थानीय बासिन्दाको आय स्तरलाई बढाई जीविकोपार्जनमा दिगो सुधार गर्ने उद्देश्यले एसियाली विकास बैंकको अनुदान सहयोगमा यो आयोजना सञ्चालन भएको हो।
मेरो यहाँ त 35वटा छ सर, यहाँ मात्रै।
हजुर।
तर 35वटामा मौरी भएका घारहरू त्यही अब 18-20वटा छन्। अब गरेर सबै गरी त्यही 42वटा त्यस्तै घार छन्, 42। यो सेराना जातको मौरी एकैचोटि एकै ठाउँमा अनि त्यो जोडिएर गाँसिएर राख्नु हुँदैन। फरक फरक राख्दाखेरिमा उनीहरू एक आपसमा झगडा नगर्ने अनि त्यो महल पनि त्यो जति सँगै राखियो त्यति कुम लगाउने, छुट्टा छुट्टै राखियो भने अलि त्यहाँ मौरीले मह पनि सङ्कलन गर्ने क्रममा पनि अलि बढी भएको देखिन्छ। पहिला हामीले एउटा बजारबाट ल्याएर जगमा ठुल्ठुलो एउटा चुइगुमका बट्टाहरूमा बिक्री गर्थ्यौँ भने अहिले अब 1 केजीका महका बट्टामा बिक्री गर्ने, त्यसलाई सिल गरेर त्यसलाई प्याकेजिङ गरेर विभिन्न त त्यसरी गरेर बिक्री गर्ने अब वातावरण हिमालीले बनायो हामीलाई। अब त्यसले गर्दाखेरिमा थोरै आम्दानीको स्रोत पनि बढ्यो। त्यसले गर्दा आफ्नो बालबच्चा घर परिवारलाई पालन पोषण गर्ने कुराहरू एउटा रोजगार सिर्जना भयो त्यसले गर्दा, व्यवसायले गर्दा। अब पहिला मैले अलिअलि भेडा बाख्रा चलाएर जङ्गलमा जान्थेँ। त्यो भेडा बाख्रा 2-4 बाख्रा भए पनि बाख्रा चराएर अब त्यसरी गरिन्थ्यो। कतै अब काम खुल्यो भने काममा जाने कुरा हुन्थ्यो। अब यस्ता रोडहरूमा कुनै विकासे कामहरूमा गएर एउटा जेला मजुरी गर्न गरिन्थ्यो भने अब यसले गर्दाखेरिमा अब जे होस् आम्दानी स्रोत रोजगार नै मौरी व्यवसाय भइहाल्यो। अब कहिले बढी कहिले कम हुन्छ। हामीले मह निकाल्ने भनेको दुईचोटि हो, एउटा असारमा र अनि एउटा उता गएर कार्तिकमा हो। त्यसमा पनि ठ्याक्कै यति त भन्न सकिँदैन। लगभग यो वर्षको उ गर्दाखेरिमा मसँग 1.5 क्विन्टल जति मह आएको थियो। लगभग 1.5 क्विन्टल मह दुईचोटि गरेर 1.5 क्विन्टल मह आएको थियो।
आयोजनाले समुद्री सतहबाट 2000 मिटर माथिको भूभागमा बस्ने बासिन्दालाई प्राथमिकता दिई उत्पादन वृद्धि गर्ने नीति बनाएको छ। हिमाली आयोजनाले अहिले जिल्लाका विभिन्न गाविसमा पशुपालन, तरकारी खेती तथा फलफूल खेती लगायतका लागि सहयोग गरेको छ।
यो मेरो उद्योग चाहिँ 2065 सालबाट सुरु गरेँ। पहिला हामी एउटा क्रुसबाट बन्थ्यौँ, अब मेरो म्याडमले अब हामीले क्रुसबाट बन्थ्यौँ भनेपछि अहिले त्यो हिमाली आयोजनाले चाहिँ हामीलाई सहयोग गर्दाखेरि अहिले चाहिँ हामी बृहत रूपमा चलाइरहेका छौँ, किनभने ठुल्ठुला मेसिनहरू राखेका छौँ, 7-8 जनालाई रोजगारी दिएका छौँ। र पहिले अब हाम्रो मासिक त्यही 10-20 हजार रुपियाँ इन्कम गर्थ्यौँ भने अहिले हामी 6 जना कर्मचारीलाई तलब दिने पैसा लगायत घर भाडा र आफूलाई अब मासिक केही 20-30 हजार रुपियाँ हामी प्रोफिटमा छौँ। अब यसले गर्दाखेरि म विशेष गरी त के भन्न चाहन्छु, अझै हामीलाई यहाँको लोकल चाहिँ उनहरू हामीले चाहिँ कच्चा पदार्थ हामी प्रयोग गर्न सकेका छैनौँ, किनभने यो मेसिनको कारणले गर्दाखेरि एउटा प्रोसेसिङ मेसिन भन्छ, अब त्यो यहाँको लोकल उनलाई त्यसले चाहिँ एकदम प्रोसेसिङ गरेर चाहिँ सफा निकाल्ने हो। त्यो मेसिन चाहिँ हामीले आफै लगानीमा किन्न नसकिने अवस्था भयो, यसले 12-15 लाख हुन्छ। त्यो मेसिन भइदिएको भए यहाँको लोकल उनले चाहिँ एकदम चाहिँ मान्यता पाउने थियो र लोकल चाहिँ सामानहरू हाम्रो बाहिर अब विदेशतिर पठाउनलाई पनि अब यहाँको सामान लोकल सामान भन्छन्, चिज हुन्थ्यो, यताउति हुन्थ्यो। अब अहिले चाहिँ त्यो मेसिन नभएको हुनाले हामीले उहाँ विराटनगर नेपालगञ्जबाट कच्चा पदार्थ त्यहाँबाट ल्याएर त्यहाँबाट यहाँ बनाउँदा यताउति गर्दाखेरि अलिकति समस्या परिरहेछ। अब ढुवानीको कुरा त्यस्तै छ, फेरि दुर्गममा अब टाइममा सामान पुग्दिँदैन र यस पुर्याउन सकेका छैन। अब यो आयोजना नभइदिएको भए हामी ती सानै मेसिनबाट चलाउँथ्यौँ होला, सानै एउटा काँटी क्रुसबाट चाहिँ हामीले जीविका उपार्जन गर्थ्यौँ भने अहिले आउँदाखेरि अब हामीलाई चाहिँ राम्रा राम्रा मेसिनहरू, अब जस्तै अब केही मेसिनका हामीले बिलहरू लिन पनि बाँकी छन्, केही चाहिँ अब हामीले 6,45,000 त मैले लिइसकेको पनि छु। अब हामीले यत्रो वासिङ मेसिनहरू के के मेसिनहरू चाहिँ मैले आफ्नै चाहिँ लगानीमा पनि मेरो आफ्नो लगानी पनि यहाँ धेरै छ, त्यसरी ल्याएको छु। त्यो गर्दा पनि विशेष गरी हामीलाई बाटो सिकाइदिया हुनाले त्यसलाई म चाहिँ बहुत चाहिँ हृदयदेखि चाहिँ म हिमालय आयोजनालाई स्वागत गर्न चाहन्छु।
आर्थिक हिसाबले निकै पिछडिएको जिल्ला मुगुमा सञ्चालित यस्ता कार्यक्रमले बिस्तारै स्थानीय बासिन्दाको जीवनस्तरमा सुधारका संकेत देखा परेका छन्।
जुन अनुदान प्राप्त व्यवसायीहरू छन् उनीहरूले आफ्नो व्यवसाय एकदमै राम्रो गरेको हामीले देखिरहेका छौँ र सो व्यवसाय गरे बापत उनीहरूले हिमाली आयोजनाबाट अनुदान प्राप्त पनि गरिसकेका छन् र हालसम्म सञ्चालन 32वटा आयोजनाहरू मध्ये 10वटा आयोजनाको कार्य सम्पन्न भएर त्यो काम अझै पनि रनिङ भइरहेछ र उहाँहरूले चाहिँ करिब करिब 30 जना जति स्वरोजगारी प्राप्त गरिरहेका छन्। त्यसै गरी हाम्रो पशुपालन अन्तर्गतका भेडा व्यवसायीहरूले अलिकति यो बिचमा पिपिआरको समस्याले गर्दा, पिपिआर भन्ने रोगको समस्याले गर्दाखेरि अलिकति पछाडि परेका छन्। तैपनि यो पालिबाट फेरि प्रगतिको उनीहरूको भेडा ब्याउने क्रमले गर्दाखेरि प्रगति भइरहेको अवस्था देखिन्छ र यो हिमाली आयोजनाबाट अनुदान प्राप्त जो व्यवसायीहरू छन् उनीहरू चाहिँ एकदमै खुसी छन् र उनीहरूले आफ्नो कार्य प्रगति पनि गरिरहेछन्।
राम्रै भइरहेछ हाम्रो चाहिँ अहिले प्रतिफल। यसमा चाहिँ विशेष गरेर चाहिँ यस्तै हाम्रो चाहिँ अब यो परियोजना समाप्त गरेका आयोजनाहरूमा चाहिँ हाम्रो तरकारी व्यवसाय, त्यस्तै भेडा बाख्रा व्यवसायहरूले चाहिँ राम्रै आम्दानी गरिरहेछन्। एउटा लाइभ स्टक सेक्टरमा, त्यसपछि यो एग्रिकल्चर सेक्टरमा र एनटिएफपी सेक्टरमा चाहिँ लाइभ स्टक सेक्टरमा चाहिँ विशेष गरी भेडा बाख्रा गाई पालनहरू छ भनेपछि एग्रिकल्चरमा चाहिँ यो स्याउको नर्सरीहरू, तरकारी खेतीहरू भयो, अनि स्याउ फार्महरू भयो। त्यस्तै जडीबुटी सेक्टरमा चाहिँ हाम्रो चाहिँ अब विशेष गरी जडीबुटी नर्सरी उत्पादन र यो प्रोडक्सन त्यति क्षेत्रमा लगानी भइरहेछ हाम्रो।
यहाँ 45वटा उपआयोजनाहरू छन्। हामीले भेडा, तरकारी, मौरी, मासुमा लगायतका विभिन्न किसिमका वनस्पति जडीबुटीमा हाम्रो राम्रो लगानी छ मुगुमा। र झन्डै म तपाईँलाई डाटा नै दिउँ भने टोटल 7 करोड 30 लाख जति त हाम्रो सम्झौता भइसक्यो। त्यसमध्ये हिमाली आयोजनाले 5 करोडभन्दा बढी रकम ती क्षेत्रलाई दिँदैछौँ। र अब भुक्तानीको हकमा पनि मलाई लाग्छ त्यहाँ लगभग 50-60% भुक्तानी गइसकेका छन्। अरू आयोजनाभन्दा फरक यसमा के छ भने हामीले दिएको जति ग्रान्ट दिइरहेछौँ त्यो लगानी भएको हामी ढुक्क छौँ। र तपाईँले जुन अब यी जिल्लाहरूमा आजसम्म नेपाल सरकारको त साधारण कार्यक्रम पनि नपुग्ने, म पनि नेपाल सरकारकै कर्मचारी हो, हामी कार्यक्रम गर्छौँ। अब कर्णालीमै कै विभिन्न कुरा आइरहन्छ, त्यहाँ भएन, भएको लगानी पनि प्रोपर भएन। तर यो आयोजनाले अलिकति ठुलो एमाउन्टमा लगानी गरेकोले यसको प्रतिफल पनि राम्रो देखिएको छ। किनभने एउटा तरकारीको किसानलाई तपाईँले 10 लाख दिनुहोस् भने उसले प्रतिफल 20 लाखको दिन्छ।
मुगुवासी परिवार पाल्नकै लागि विदेशिनु पर्ने अवस्थामा कमी आइरहेको छ। निश्चय पनि यो आयोजनाले मुगुवासीको आय आर्जनमा वृद्धि गर्नेछ र गरिबी घटाउन मद्दत गर्नेछ।